हेलो नमस्ते, स्वागत छ मेरो दोस्रो ब्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज म रुमबाटै ब्लग स्टार्ट गर्दैछु, किनभने ड्युटी थियो, ड्युटीबाट फर्केर आएँ, त्यही भएर रुमबाटै स्टार्ट गर्दैछु। अनि सबैजना ठिकै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको ब्लग सुरु गर्दैछु। अनि साथीहरू कोही पनि हुनुहुन्न, सबै ड्युटी जानुभएको छ, म एक्लै रिटर्न आएको थिएँ ड्युटीबाट, केही काम थियो, अफिसियली काम थियो र रिटर्न आएको थिएँ। त्यही भएर एकछिन बाहिर चाहिँ जानुपर्ने छ त्यो अफिसियल कामको लागि, त्यही भएर आएको थिएँ। अब त्यही भएर ब्लग स्टार्ट गर्दैछु रुमबाटै। अनि हाम्रो रुम यस्तो छ है, यस्तो छ हाम्रो परदेशी, मेरो चाहिँ बेडी हो। के गर्ने, परदेशी जिन्दगी यस्तै छ, यस्ता यस्तैमा बसेर जिन्दगी गुजार्नु पर्ने छ। अनि खाना चाहिँ खाएको छैनौँ सबै, आज यो टाइम रोजा पनि त छ नि त, त्यही भएर खाना खाएको छैन, रोजा छ सबैको, बाहिर जहाँ पाए खानु पनि हुँदैन। एकछिनमा सायद आउँछ होला हामी हिन्दूहरूलाई चाहिँ, एकछिनमा खान्छु खाना। अनि अहिले ब्लग स्टार्ट गर्दा लगभग लगभग दिउँसोको 12 बजे होला यहाँ चाहिँ। अनि फेरि आज अस्ति एउटा ब्लग हालेको थिएँ नयाँ, पहिलोचोटि युट्युबमा ब्लग हालेको थिएँ, अनि दोस्रो पनि हाल्नु मन लागेर स्टार्ट गरेको। अनि अलिअलि त हेर्नु भएको छ मान्छेहरूले, हेरिदिनु होला अनिल विश्वकर्मा सर्च गरेर। अनि के कस्तो हुन्छ यसो कुनै ठाउँमा बिग्रेको ठाउँमा यसो सच्याइदिनु होला, भनिदिनु होला यहाँनिर यस्तो भयो भनेर। त्यति उस त होइन, क्यामेरामा देखिन लाज चाहिँ एकदम धेरै लाज लाग्छ, त्यही भएर रुमबाट भ्लग स्टार्ट गरेको छु। किनभने जहाँ पाए त्यहीँ फेरि साउदी हो नि त, उस पनि खिच्नु पनि मिल्दैन। हुन्छ, अब यति भन्दा फेरि के के गर्छु दिउँसो आज रुममा बसेर फेरि देखाउने छु। अब खाना आउँछ होला एकछिनमा है। अनि रुममा के के हुन्छ, कहाँ कहाँ जान्छु, यसो छोटो मिठो ब्लग बनाउने प्रयास चाहिँ गरेको छु। सबैले हेरिदिनु होला युट्युबमा गएर, माया गरिदिनु होला है त। अहिले एकछिनमा फेरि भेटौँला। भर्खर खाना आएरै खाना लिएर आएको, खाना यसो बनाउँदैछु कि यो चिकनलाई चाहिँ यसो हल्का उस गरेर फ्राई गरेर बनाउँदैछु। के गर्ने, रुच्दैन भने त्यति राम्रो हुँदैन कि यिनीहरूले दिएको मेसले दिएको खाना चाहिँ पुरै उस मात्रै हुन्छ, यस्तो मसला हुन्छ हेर्नु न, उसको धुलो खुर्सानी धेरै हुन्छ क्या, त्यही भएर यसरी छुट्याएर हल्का तेलमा डढाएर खानु लगाएको। यो चाहिँ कहाँ परेछ, यसरी बनाउँदैछु कि एक हातले नहुँदो रहेछ। भ्लग पनि सुरु गर्दैछु। यति सानो काटेर बनाउनु पनि। यस्तो अलिकति बनाएर खाना खान्छु अनि भेटौँला। मेरो खाना चाहिँ रेडी भयो है, अब बिस्तारै खान्छु। यसरी बनाएर खानुपर्छ, के गर्ने, नत्र स्वादै हुँदैन। लगभग 2 बज्न लाग्यो यहाँको। नेपालमा त बेलुकाको खाना खाने बेला भयो होला, 2 3 4 5 बनाउन सुरु भएछ। हाम्रो त भर्खर सुरु छ है। यस्तै हो, सधैँ यस्तै हो हाम्रो त, दैली 2 बजे, 1 2 बजे 3 बजे हो रुममा चाहिँ, अथवा काम गर्ने ठाउँमा प्लान्टभित्र चाहिँ तपाईँको कति बज्छ भने 1 1:30 जस्तो हुन्छ। ढिलै खान्छौँ हामी खाना, यस्तै चाहिँ परदेशी बसाइ, परदेशी जिन्दगी, परदेशको खाना। ल सुरु गरेँ है, खाना खाएपछि भेट।